Welcome to my PS Smart Tips. तपाईहरुलाई आज म एउटा माइकको बारेमा भन्न गइरहेको छु जुन अहिलेको स्थितिमा धेरै मानिसहरूले प्रयोग गरेका छन् र राम्रो रिभ्यू पनि दिएका छन्। त्यही माइकलाई आज मैले पनि खरिद गरेको छु र मैले पनि किनेर तपाईहरुको माझमा कस्तो छ त, यसको भित्रको कुराहरू के के हुन्छ र यसले के के काम गर्छ र यसले स्मार्टफोनमा काम गर्छ कि गर्दैन भन्ने कुरा तपाईहरुलाई आज म देखाउँ कि भनेर मैले पनि यो भिडियो बनाएको हुँ। तपाईहरुले राम्रो लाग्यो भने सेयर गरिदिनु होला, लाइक गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला। साथीहरू, सब्सक्राइब गर्नुभयो भने नै मलाई अगाडि बढ्नमा मद्दत पर्छ र मैले नयाँ नयाँ भिडियोहरू बनाउने जाँगर आउँछ। त्यसैले सब्सक्राइब गर्न नभुल्नुहोला। र यो भित्र के के छ त सामानहरू, त्यही सामानहरू त के के छ म त्यसलाई देखाउन गइरहेको छु तपाईँलाई। यो बोया माइक M1, बोया M1 भन्दो रहेछ यसलाई। यो एकदम राम्रो छ, हेर्दाखेरि राम्रो छ। यसको के 6 मिटर तार हुँदो रहेछ साथीहरू। 6 मिटर तार भनेको हामीहरू क्यामेराम्यानहरूलाई, हामी मोबाइलबाट भिडियो गर्नेहरूलाई एकदम इनफ हुन्छ। किनकि यो 6 मिटर तारले तपाईँ कतै साथीहरूसँग घुम्न जानुहुन्छ भने पनि त्यो 6 मिटर तारले तपाईँलाई त्यति एरिया कभर गर्दछ र एकदम राम्रो छ। तपाईँको यो क्यामेराको लागि नै हुनुहुन्छ र आफ्नो स्मार्टफोनको, जुनसुकै स्मार्टफोनको लागि पनि यसले काम गर्छ। र तपाईँको यहाँ देख्नुभएको छ कि छैन तपाईँले? यो कोड यहाँ स्क्र्याच भनेर लेखेको हुन्छ, मैले स्क्र्याच गरिसकेको छु। यो स्क्र्याच गरिसकेपछि यहाँ एउटा बोयाकै कम्पनीको कोड हुँदो रहेछ साथीहरू। त्यही कोडले नै बोयाको वेबसाइटमा हेऱ्यो भने बल्ल यो ओरिजिनल हो कि डुप्लिकेट हो थाहा हुँदो रहेछ। त्यसै कारणले मैले तपाईँलाई देखाइरहेको छु। अब म यसलाई खोल्न गइरहेको छु साथीहरू, सबैले ध्यान दिएर हेर्नुहोला र पुरा भिडियो हेरेर साथ दिनुहोला।
यसलाई म बक्स खोल्न गइरहेको छु। यसो के छ त यसको रहस्य, सबैले यही युज गरिरहेका छन्, म पनि युज गरिदिउँ त भनेर लिएर आएको छु अहिले। यसको भित्र एउटा यस्तो एउटा प्याकेट छ, यसलाई अहिले खोलौँला, हेरौँला। वाउ, बोयाको एउटा ब्याग छ जहाँ बोयाको लोगो टाँसिएको छ। एउटा ब्याग छ बोयाको। यसो भित्र हेरौँ अझ के के छ। एउटा बोयाको मेनु कार्ड छ र वारेन्टी कार्ड छ। बोयाको मेनु कार्डमा के के कसरी चलाइन्छ, यसलाई कसरी युज गर्ने भन्ने कुरो यसमा लेखिएको छ। र म यसलाई अनबक्सिङ गर्छु, खोल्छु यसलाई म। एकदम राम्रो देखिएको छ हेर्दाखेरि त। हेरौँ भित्र कस्तो छ। वाउ, धेरै तार चाहिँ धेरै लामो हुँदो रहेछ है। योमा 6 मिटर जति तार लामो हुन्छ भन्ने सुनेको थिएँ मैले। 6 मिटरै होला हो, धेरै लामो छ यो तार। हेर्नुहोस्, एउटा यो कनेक्टर छ यहाँ, यहाँ त्यो एउटा माथि क्यामेरा, माथि यो माथि लग्यो भने क्यामेरामा जाँदो रहेछ र तल ल्यायो भने हामी हाम्रो मोबाइलहरू स्मार्टफोनहरूलाई तल लग्यो भने स्मार्टफोनहरूलाई रेकर्ड गर्ने भनिएको छ। एउटा यो माइक्रोफोन छ र तार धेरै लामो छ। यो तार लामो भएको कारणले नै यसलाई अलिकति राम्रो भनिएको होला, किनकि अब हामीले कतै घुम्न जाँदाखेरि, कतै सुट गर्न जाँदाखेरि अथवा टिकटकहरू बनाउँदाखेरि नि अलिक टाढा बसेर जुम गरेर बनाउन पनि सकियो र भिडियो बनाउँदाखेरि धेरै ब्याकग्राउन्डहरू पनि यसमा मिसिने भएको कारणले, यो अलि लामो भएको कारणले रुचाइएको होला सबैप्रति। अब यहाँ एउटा माइक छ यसको, अनि तार छ, यो एउटा कनेक्टर भइहाल्यो। अब यो खोलौँ है त, यसमा के के छ। एउटा ज्याक रहेछ, अनि एउटा क्लिप छ र एउटा यो फर्म छ जसले यो फर्म यो माइक्रोफोनमा हाल्ने। यो माइक्रोफोनमा हालिसकेपछि बाहिरको ब्याकग्राउन्ड आवाजहरू हुन्छ त्यसलाई अलिक फिल्टर गर्ने काम गर्छ यसले। यसलाई मिलाएर यसरी हाल्नुपर्छ। त्यसपछि तपाईँहरूले नयाँ नयाँ युट्युब च्यानल खोल्नुभएको छ कसैले भनेदेखि यो एकदम राम्रो हुन्छ तपाईँहरूको लागि युज गर्नको लागि, किनकि अब यसलाई त्यस्तो महँगो पनि पर्दैन। यसरी गर्ने रहेछ र यसलाई यसरी यो क्लिपलाई यसरी अड्काउने, यहाँ अड्काएर यो आफ्नो सर्ट अथवा टी सर्ट केहीमा राख्ने लाग्ने र यो कनेक्टर टाढै हुन्छ र यसले हामीले रेकर्ड गर्ने, आवाजहरू रेकर्ड गर्ने गरिन्छ।
एकदम राम्रो लाग्यो मलाई त। तपाईँहरूलाई कस्तो लाग्यो भिडियो पुरा हेरेर कमेन्ट गर्नु होला कस्तो लाग्यो। र अब तपाईँहरू नयाँ नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, एकदम रमाइलो गर्नुहोस्, बस्नुहोस् यो लकडाउनमा। ल टाटा बाई बाई।